आफ्नो फ्यामिलीको चाहिँ एकदमै मिस गरिरहेको हुन्छ नि त, एकदमै एक्लोपन हुन्छ कहिले कहिले। विदेश एउटा त्याग पनि रहेछ क्या, आफ्नो फ्यामिली होइन, आफ्नो घर परिवार साथीहरू सबैले छोडेर आउनुपर्ने, कति कुराहरू गुमाउनु पर्ने, समयको भ्यालु के हो, पैसाको भ्यालु के हो, आफन्तको भ्यालु के हो, यो चाहिँ एकदम राम्रोसँग बुझियो कि विदेश आएर। तर हामीले चाहिँ झुटो बोल्यो नि त, 5 लाख तिरेर नेपाल सरकारलाई चाहिँ हामीले जम्मा 10,000 मात्रै तिरेको। किन आएको भाइ यो कम्पनीमा? यो कम्पनी यस्तो नराम्रो कम्पनी हो, यो कम्पनी जस्तो नराम्रो कम्पनी अरू कसै कुनै पनि कम्पनी छैन। यस्तो मन बिगारिदिन्छ क्या। तपाईँ जहाँ पनि जानुहोस्, सबैभन्दा पहिला तपाईँले एक्सपिरियन्सको कुरा सोध्छ क्या, एक्सपिरियन्स के छ, पैसा, समय अनि आफन्त, आफ्नो फ्यामिली चाहिँ एकदमै ठुलो रहेछ क्या। मेरो जीवनमा मैले सबैभन्दा धेरै पढेको भनेको यही विदेश आएर होला क्या, यस्तो पढ्यो नि। दर्शक नमस्ते सबैजनालाई, तेज कुमार गुरुङ फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज मैले अलिक फरक किसिमको भिडियो बनाएको छु, मेरो वैदेशिक जोड्नेको बारेमा विदेश भिडियो बनाएको छु। म चाहिँ कहिले आएँ, कसरी आयो, के के दुःखहरू भोग्नु पर्यो सम्पूर्ण, अनि मेरो कामहरू चाहिँ कस्तो छ, सम्पूर्ण जानकारीहरू मैले मेरो भिडियोमा सेयर गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल तेज कुमार गुरुङलाई पनि सब्सक्राइब गरिदिनु होला। म चाहिँ 2018मा युएई अबुधाबीमा सेक्युरिटी गार्डको लागि आएको थिएँ। एज अ सेक्युरिटी गार्ड म चाहिँ 7 वर्ष भयो काम गरेको। म चाहिँ विदेश आउनुभन्दा पहिला त्यति बेला चाहिँ हामी सोसियल मिडियाको त्यति धेरै उस थिएन, अनि न्युज पेपरहरू हेर्नुपर्ने थियो। न्युज पेपरमा डिमान्डहरू के छ कस्तो छ सबैहरू त्यहाँ देखिन्थ्यो। कि त भने आफ्नो मान्छेहरूको लिङ्क हुनुपर्थ्यो मेन पावरसँग, अनि इन्टरभ्यू दिएर पास भएर त्यति बेला चाहिँ विदेश आउँदा चाहिँ युएई आउँदा पनि मैले 5 लाख रुपियाँ बुझाएको थिएँ कि मेन पावरमा। सबैजनाले घरको फ्यामिलीले पनि 5 लाख त धेरै हो युएई जानलाई भन्नुहुन्थ्यो, तर वास्तविकता चाहिँ धेरै फरक छ। मान्छेहरूले सोध्दा पनि सोचिन्छ नि त, खाडी जानलाई 5 लाख भन्दा सबैले अझै पनि छक्क पर्छ। अहिले त 7 लाख भन्दैछ, सबैजना छक्क पर्छ नि त 5 लाख 7 लाख भन्दा त। अनि त्यति बेला चाहिँ इन्टरभ्यू दिनु पर्थ्यो, इन्टरभ्यू सबै इङ्ग्लिसमा। अब हामी चाहिँ गाउँतिर पढेको है, त्यति इङ्ग्लिस पनि राम्रो थिएन, सरकारी स्कुलमा पढेको। तर पास भइयो, पास भएर विदेश पनि आयो। त्यति बेला चाहिँ एकदमै गाह्रो भयो विदेश आउनलाई। भिजा चाहिँ मेरो 1 महिनाभित्र नै झरेको थियो। मेन पावरमा पासपोर्ट र टिकट लिनु आएको, नेपाल सरकारको अनुगमन टोलीले, अख्तियार टोलीले हामीलाई समातिदियो कि ट्याक्कै। अनि हाम्रो चाहिँ फ्लाइट भोलिको दिन छ, नेपाल सरकारले समातिदियो होइन, मेन पावरको सबै डाइरेक्टरहरूलाई नै समातिदियो। अनि पछि हाम्रो त्यही दिनमा फ्लाइट हुनुपर्ने साथीहरूको चाहिँ क्यान्सल भयो, अनि लक्किली हाम्रो चाहिँ फ्लाइट भयो। तर हामीले चाहिँ झुटो बोल्यो नि त, 5 लाख तिरेर नेपाल सरकारलाई चाहिँ हामीले जम्मा 10,000 मात्रै तिरेको भनेर, हामी कतिजना 10जना केटाहरूले हामीले 10,000 मात्रै तिरेको भनेर 10,000को रिसिप्ट पनि देखायो कि होइन। अब 10,000 तिरेको नहुनु, मेन पावरले बल्ल बल्ल बनेको फेरि क्यान्सल गरिदिन्छ भन्ने डर। 10,000 तिरेको भन्दा भए त हामीले फेरि 5 लाख तिरेको छ, के गर्नु, यस्तो झुटो बोलेर हिँड्नुपर्ने सिचुएसन भयो त्यति बेला। अनि झुटो बोलेर हिँड्यो नेपाल सरकारमा नै। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ नेक्स्ट डे फ्लाइट भयो। अनि मनमा यस्तो एक्साइटेड थियो नि त, अब विदेश जाँदैछ कस्तो होला होइन, झिलिमिली सहर, अग्लो अग्लो टावर, सबैको मनमा हुन्छ नि त त्यस्तो। म पनि त्यस्तै सोच्थेँ कि यस्तो रमाइलो छ होला जस्तो लागेको थियो। अनि ट्याक्क नेपालबाट फ्लाइट भएर विदेश ल्यान्ड भएपछि एयरपोर्टसम्म चाहिँ रमाइलो थियो। जब एयरपोर्टबाट बाहिर निस्क्यो नि, अनि रोड पनि राम्रै झिलमिल देखिन्थ्यो। अनि पछि बाहिर बस्ने ठाउँमा आएपछि बल्ल थाहा भयो कि विदेश कस्तो रहेछ भनेर। जुन हामीले देखेको फोटोमा भिडियोमा देखेको विदेश र हामीले भोग्ने विदेश चाहिँ धेरै फरक रहेछ क्या, धेरै एकदमै फरक रहेछ। मन यस्तो आत्तिने है, रुन मन लाग्ने त्यो ठाउँ देखेर, अनि घर परिवार सबैले सम्झेर यस्तो मन रुने, के गर्नु, बाध्यताले मनलाई बुझाएर बस्नुपर्ने बाध्यता थियो त्यति बेला। यसरी बसियो हामी चाहिँ। जिन्दगीको पहिलोपटक डबल बेड, दुई तल्ले बेड पनि देखियो यहाँ फलामको होइन। एउटै रुममा 10जना मान्छे बस्ने, एउटै बेडमा दुईजना सुत्नुपर्ने, एउटा तल एउटा माथि। म यस्तो बेड, त्यो पनि फलामको, कडाकुडो हल्लिने कराउने है। अब हामी त मजाले गुन्द्री बिछ्याएर सुतिरहेको बानी गाउँघरमा, यहाँ यस्तो बेडमा सुत्नु पर्दा त निद्रा पनि लाग्दैन क्या कतिसम्म त, त्यो बानी नभएर। हरेक कुराहरू फरक, खानपिनदेखि लिएर सबै कुराहरू एकछिन त यस्तो गाह्रो हुन्छ, अनि बिस्तारै म्यानेज गर्दै जानुपर्ने रहेछ।
विदेश आएपछि हामी सबै नरमाइलो लाग्छ होइन, यो नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ भाषा, एकदमै हामीलाई टेन्सन भइरहेको हुन्छ कि, एकदम घरको याद आइरहेको हुन्छ। त त्यही माथि फेरि यहाँ आइसकेपछि यहाँको पुरानो दाईहरू, नेपाली दाईहरूले के भन्छ थाहा छ, कति आएको भाइ भन्छन् हामीलाई, अब 5 लाख 6 लाख भन्छ नि त। अनि त्यस्तो भन्यो भने किन आएको भाइ यो कम्पनीमा, यो कम्पनी यस्तो नराम्रो कम्पनी हो, यो कम्पनी जस्तो नराम्रो कम्पनी अरू कसै कुनै पनि कम्पनी छैन, यस्तो मन बिगारिदिन्छ क्या। कसम मिल्ने भयो भर्खरै टिकट काटेर हामी फर्किन्छौँ भने त्यस्तोसम्म हुन्छ क्या हाम्रो मन, त्यस्तो भनिदिन्छ क्या। यस्तो चाहिँ नभनौँ त ल, नयाँ पुरानो दाईहरू सबैले यस्तो भन्छ क्या। यस्तो चाहिँ यस्तो मन बिगार्ने, मन दुखाउने यस्तो कुराहरू चाहिँ नगर्नु त तपाईँहरू सबैजनाले। यो चाहिँ सबैले भोग्नुपर्छ है। तपाईँहरूले पनि सुन्नुभयो होला यो कुरा है, मैले पनि सुनेको हो, नयाँ आउने भाइहरूले पनि सुनिन्छ यो कुरा चाहिँ पक्कै पनि। यो चाहिँ सबैले यस्तो भन्छ क्या, खै किन किन फेरि आफूहरू फेरि बसिरहेको हुन्छ 10-12 वर्ष 13 वर्ष उनीहरू बसिरहेको हुन्छ, फेरि नराम्रो भएको भए त उनीहरू पक्कै पनि बस्दैन होला। सो यो कुरालाई चाहिँ एकदमै अभोइड गर्नुपर्छ है हामीले। अब हामी नेपालमा हुँदा सोचिन्छ नि त, फेरि अब विदेश जाने बित्तिकै ड्युटी सुरु भइहाल्छ अनि स्यालेरी आइहाल्छ, हामी त्यस्तो सोचेर आएको हुन्छ नेपालबाट। तर त्यो चाहिँ एकदम गलत रहेछ क्या। अझै सेक्युरिटी गार्डको लागि झन् एकदमै एकदमै इक्जामहरू दिनुपर्ने, पढ्नुपर्ने धेरै रहेछ क्या। अनि इक्जाम पनि यति छिटो नहुने। मेरो इक्जाम चाहिँ 1-1.5 महिनापछि भएको थियो होला। त्यति बेला हामीले दुईवटा इक्जाम दिनुपर्ने हुन्थ्यो, एनएसआई र एनएसआई पास गर्ने पहिला, अनि त्यसपछि चाहिँ बल्ल पिएचबिडी भन्ने दुईवटा इक्जाम पास हुनुपर्थ्यो। यदि फेल भयो भने चाहिँ हामी फेरि रिजेक्ट गरिदिन्थ्यो, नेपालतिर नै फर्काइन्थ्यो हामीलाई। एकदमै गाह्रो थियो। अब हामी अब नेपालतिरै गाउँघरतिर पढेको, इङ्ग्लिस त हामी खासै पढ्दै पढ्थेन, इङ्ग्लिस त हामीले थाहा छैन नि त। यहाँ सबै पढाउने ट्रेनिङदेखि क्लासदेखि लिएर इक्जाम सबै इङ्ग्लिसमै हुने। मैले यहाँ आएर यति धेरै पढेँ नि, सायद मैले मेरो स्कुल लाइफमा त्यति पढेको थिएन होला कि। यस्तो पढेँ नि, मान्छेलाई एउटा टेन्सन पनि हुनुपर्ने रहेछ क्या। त्यति बेला टेन्सन थियो नि त, 5 लाख तिरेर आएको, फेल भयो भने फर्किनुपर्छ भन्ने टेन्सन थियो नि त। त्यो टेन्सनले यति पढेँ नि, त्यो 400-500वटा क्वेसन एन्सर थियो एउटा नोट होइन, त्यो नोटमा चाहिँ कुन नम्बरमा कुन क्वेसन छ अनि कुन एन्सर छ हामीले पुरै कन्ठै गरेर यसरी पढेको थिएँ कि त्यति बेला। र स्कुल लाइफमा चाहिँ त्यसरी पढेको भए सायद स्कुल टप थियो होला क्या। यसरी पढियो क्या। कति साथीहरू त फेल भएर फर्क्यो नि त बिचरा घरतिर, फर्किन पऱ्यो नि त, फेल भयो। कोही कुनै चाहिँ एनएसआई नै फेल भएर फर्कियो, कुनै चाहिँ पिएचबिडी फेल भएर फर्कियो। र अहिले चाहिँ यस्तो फर्किनु पर्दैन है, अहिले चाहिँ पास चाहिँ हुन्छ। अहिले चाहिँ त्यस्तो सुनेको चाहिँ छैन, फेल भयो भने सुनेको छैन। अहिले चाहिँ धेरै नै सजिलो छ पहिला हेरेर। सो लक्किली म पनि एनएसआई पनि एकचोटि पास भयो, पिएचबिडी पनि एकचोटि पास भयो। अनि पछि फेरि एनएसआई सकिने बित्तिकै मलाई चाहिँ ड्युटी दिएको थियो। अनि ड्युटी चाहिँ 12 घन्टा ड्युटी गर्नुपर्ने होइन, 12 घन्टा ड्युटी अनि 3 घन्टा त हामीलाई चाहिँ ट्रान्सपोर्टमै लाग्थ्यो क्या। 3 घन्टा, 12 घन्टा प्लस 3 घन्टा गर्दा त 15 घन्टा त ड्युटीतिर नै जाने। विदेश फोटोमा भिडियोमा देखेको जस्तो सजिलो चाहिँ छैन रहेछ। स्ट्रगलहरू धेरै नै गर्नुपर्ने, घाम होइन गर्मी सबै कुरा सहनुपर्ने, अनि ड्युटी टाइम धेरै लामो, कामहरू भयो, एकदमै सोचे जस्तो चाहिँ छैन रहेछ। एकदमै स्ट्रगल चाहिँ धेरै नै गर्नुपर्ने। अनि ड्युटी फेरि मेरो कस्तो भने नाइट सिफ्ट अनि पार्किङमा बाहिर नै एउटा कुर्सीमा बस्नुपर्ने। अनि सुरु सुरुमा निद्रा खप्न नसकेर म एक्लै बरबराउने थिएँ क्या, ट्याक्क बसिराख्ने होइन। अनि निदाएको भेट्यो भने त फेरि अब नयाँ नयाँ सुपरभाइजरले अब म्यानेजरहरू भेट्यो भने त गाह्रो हुन्छ नि त फेरि। अनि त्यो डर पनि हो नि। अनि एक दुई दिन त सहेर बस्यो, अनि 3-4 दिनपछि त एकदमै गाह्रो भयो, निद्रा खप्न नसकेर म चाहिँ एक्लै बरबराउने थिएँ कि, एक्लै बोल्ने क्या त्यो निद्राले गर्दा। यस्तो स्ट्रगल गरी यस्तो दुःख गरी बस्नुपर्ने, त्यति सजिलो त रहेनछ क्या। अनि रुमायो रुमाएर सुतिहाल्ने, फेरि रुमायो सुतेँ। अनि दिउँसो सुत्ने बानी नभएको, बिहान त्यही 7 बजे आएर सुतिन्थ्यो, 8, 9, 10 बजे चाहिँ निद्रै सकियो। त्यसपछि फेरि निद्रै नलाग्ने। विदेश आएपछि पैसाको भ्यालु, समयको भ्यालु अनि आफ्नो फ्यामिलीको भ्यालु एकदमै राम्रोसँग बुझिँदो रहेछ। विदेश आएपछि यो कुरा चाहिँ एकदमै बुझ्यो राम्रोसँग। सो एकदमै कहिले कहिले आफ्नो फ्यामिलीको चाहिँ एकदमै मिस गरिरहेको हुन्छ नि त, एकदमै एक्लो पनि हुन्छ कहिले कहिले। सो सबै कुराहरूलाई म्यानेज गरेर बस्नुपर्ने रहेछ। यहाँ चाहिँ हामीलाई सबैभन्दा ठुलो समस्या भनेको एउटा भाषाको समस्या पनि एकदमै ठुलो हुने छ क्या। अब इङ्ग्लिस पनि हामीले पर्फेक्टसँग बोल्न आउँदैन, अनि यहाँको अरबी झन् आउँदै आउँदैन नयाँमा होइन। अनि यो भाषै नबुझेर मैले एकचोटि बोल्न पनि नजान्ने क्या राम्रोसँग। उनीहरूले सोध्दा त मलाई एकजना भिजिटरले इङ्ग्लिसमा सोधेको थियो क्या, अनि मैले नबुझेर वाट भनिदिएको, ऊ त रिसायो। अनि म चाहिँ सोचेँ किन रिसायो भनेर, त्यस्तो लाग्यो मलाई।
अनि त्यसले चाहिँ के भने चाहिँ अनि खास उसले सोधेको कुरा चाहिँ मैले नबुझेर मैले सरी भन्नुपर्ने होइन, अलिकति कम अगेन के भन्नुपर्ने। म चाहिँ वाट भनेर ठाडो भन्दा त ऊ चाहिँ रिसाइहाल्यो कि के को वाट भन्दा त्यसले चाहिँ फेरि रिसायो होइन। अनि मैले सोचेँ धेरै किन रिसायो मान्छे भनेको, मैले चाहिँ what भनेर ठाडो भनेर चाहिँ ऊ चाहिँ रिसाएको रहेछ क्या। सो भाषाको नि एकदमै ठुलो समस्या हुन्छ सुरु सुरुमा चाहिँ। स्ट्रगल चाहिँ धेरै गरियो विदेशमा, धेरै दुःखहरू गरियो, समय बितेको पनि थाहा भएन। अब 7 वर्ष पुरा भएर 8 पनि लागिसक्यो अब। तर विदेश आएर यस्तो दुःख गरे अनुसार एउटा आफ्नो भ्यालु पनि चिनियो के, मेरो आफ्नै भ्यालु होइन, मेरो फ्यामिलीको भ्यालु अलिकति फरक पनि पार्दो रहेछ। सो हाम्रो नेपाली समाजले अहिले विदेश नभएको मान्छेलाई चाहिँ एकदमै केही पनि छैन यस्तो सोच्छ नि त नेपालतिर त। केही नहोस् तर विदेश हुनु पऱ्यो। अझै विशेष गरी त अहिले त युरोपतिर भन्छ होइन, युरोप, अस्ट्रेलिया, अमेरिका भन्छ। खाडीतिर आएकोहरू पनि खासै मान्छे चाहिँ गन्दैन हाम्रो नेपालीहरूले। इभन तपाईँले 5 लाख, 4 लाख होइन, 2 लाख, 3 लाख जति नै कमाउनुहोस् खाडी आएर, तर तपाईँलाई चाहिँ हेर्ने नजर चाहिँ अलिकति नराम्रो चाहिँ पक्कै पनि हुन्छ है। खाडी के त खाडीमा छ भनेर यस्तो चाहिँ हुन्छ है। हाम्रो नेपाली समाजमा यस्तो छ, तर यस्तो चाहिँ राख्नु हुँदैन। अहिले चाहिँ खाडीतिर एकदमै राम्रो छ खास गरी हेर्ने हो भने चाहिँ। अब तर बुझ्नेलाई चाहिँ होइन, यदि आफूसँग सिप छ, आफूसँग सबै कुरो एक्सपिरियन्स छ भने चाहिँ जहाँ गए पनि राम्रो हुन्छ क्या। तर आफूसँग सिप नै छैन, केही कुराको अनुभव छैन, एक्सपिरियन्स छैन भने जस्तै राम्रो ठाउँ गए पनि राम्रो चाहिँ हुँदैन। विदेश आएर धेरै थोरै पैसा पनि कमायो, तर पैसाभन्दा धेरै चाहिँ एक्सपिरियन्स, अनुभवहरू यो चाहिँ धेरै कमायो क्या। विदेशमा के हुन्छ, कस्तो हुन्छ होइन, अनि समयको भ्यालु के हो, पैसाको भ्यालु के हो, आफन्तको भ्यालु के हो, यो चाहिँ एकदम राम्रोसँग बुझियो कि विदेश आएर। सो तपाईँ पनि विदेशमा हुनुहुन्छ भने तपाईँले पनि यो कुराहरू पक्कै पनि अनुभव गर्नुभएको छ होला होइन। यो चाहिँ एकदमै ठुलो कुरा रहेछ क्या विदेशीको लागि चाहिँ, परदेशीको लागि चाहिँ पैसा, समय अनि आफन्त, आफ्नो फ्यामिली चाहिँ एकदमै ठुलो रहेछ क्या। विदेश एउटा त्याग पनि रहेछ क्या, आफ्नो फ्यामिली होइन, आफ्नो घर परिवार, साथीहरू सबैले छोडेर आउनुपर्ने, कति कुराहरू गुमाउनु पर्ने। सो विदेश चाहिँ पैसै कमाउनको लागि मात्रै चाहिँ होइन रहेछ। सो सोचे जस्तो चाहिँ एकदमै छैन रहेछ। विदेश सजिलो छैन, विदेश एकदमै गाह्रो छ। स्ट्रगल त गर्नुपर्छ होइन, विषय छोड्नु चाहिँ हुँदैन। सङ्घर्ष गऱ्यो भने एक दिन अवश्य पनि सफल हुनेछ, हाम्रो गोल पुरा हुनेछ। सो सबैजना आफ्नो ख्याल गर्नुहोला। भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, thank you so much guys, फेरि भेटौँला है, बाई बाई।